प्रियंका कार्की र आयुष्मान देशराज जोशीको बलिउड स्टाइलको विवाहका तरह तरहका सेलिब्रेसनहरू। अभिनेत्री प्रियंका कार्की र अभिनेता आयुष्मान देशराज जोशीले एक अर्का बीचको प्रेमको तरह तरहले प्रदर्शन गर्ने गर्दछन्। आयुष्मानले प्रियंकालाई प्रेम देखाउनको लागि बगी चढाएर सहर घुमाउने, देश विदेश घुमाउन लाग्ने, फिल्म अवार्ड कार्यक्रममा सबैको अघि उचालेर चुम्बन गर्ने जस्ता घटनाहरूको चर्चा नगरेर उनको विवाहको मात्रै चर्चा गर्दा पनि उनीहरूले झन्डै एक दर्जन कार्यक्रमहरू आयोजना गरेको देखिन्छ।
मलाई पुगेन पुगेन यो बैसले, मलाई पुगेन पुगेन यो।
विवाहको सुरुवात इन्गेजमेन्टबाट सुरु गर्दा पनि प्रियंका र आयुष्मानले औपचारिक कार्यक्रम गरेर साथीभाइहरूलाई बोलाएरै 10वटा भिन्दा भिन्दै कार्यक्रमहरू आयोजना गरेका रहेछन्। ती 10 कार्यक्रमहरू यस्ता थिए। नम्बर 1, परम्परागत रूपमा टिकोटालो अर्थात् इन्गेजमेन्ट। यो इन्गेजमेन्ट सन् 2018 गरेका थिए। त्यसको केही महिनापछि आधुनिक तवरले फेरि इन्गेजमेन्ट गरेका थिए 2018 नै। त्यसपछि यो वर्ष विवाहभन्दा एक महिना अघि प्रियंका कार्कीको ब्याचलर पार्टी थाइल्यान्डमा गरिएको थियो आफ्ना निकट साथीहरूका बीचमा। विवाहको एक हप्ता अघि मात्रै आयुष्मानले पनि त्यस्तै ब्याचलर पार्टी आयोजना गरेका थिए पोखरामा। अनि त्यसपछि विवाहभन्दा अगाडि सङ्गीत कार्यक्रम आयोजना गरिएको थियो अनि सुपारी पुर्याउने कार्यक्रम पनि आयोजना गरिएको थियो विवाहभन्दा अघि। विवाहको अघिल्लो दिन मेहेन्दी कार्यक्रम आयोजना गरिएको थियो भने बिहिबार प्रियंका कार्कीको जन्मदिनको दिनमा अदालतमा गएर विवाह गरिएको थियो। अनि शुक्रबार परम्परागत विवाह अर्थात् मुख्य विवाह कार्यक्रम आयोजना गरिएको थियो भने त्यही दिन बेलुका रिसेप्सन पार्टी आयोजना गरिएको थियो। यसरी हेर्दा प्रियंका कार्की र आयुष्मानले जस्तो प्रेम सेलिब्रेसन त अरू कुनै पनि सेलिब्रेटीले गरेका थिएनन् कि जस्तो लाग्छ। उनीहरूले यो सेलिब्रेसनको लागि अलि बढी नै समय र रकम खर्च गरेका छन्। जस्तो कि यी दुईले परम्परागत तरिकाले इन्गेजमेन्ट गरेको केही महिनापछि मात्रै फेरि इन्गेजमेन्ट गरे पश्चिमी शैलीमा। घरमा गण्यमान्य व्यक्तिहरूको उपस्थितिमा टिको टालो गर्दा पण्डितले टीका लगाइदिएका थिए। निधारमा रातो टीका र माला लगाएर इन्गेजमेन्ट गरेको केही महिनापछि साथीभाइ र परिवारसँग नाचगान सहित केक काटेर अर्को इन्गेजमेन्ट गरेको यो जोडीले विवाह पनि त्यसरी नै दुई भिन्दा भिन्दै कार्यक्रम आयोजना गरेर सम्पन्न गरेको थियो। पहिलो इन्गेजमेन्ट परम्परागत गरेको यो जोडीले विवाह चाहिँ दोस्रो पटकमा परम्परागत रूपमा आयोजना गरेको थियो। पहिलो पटक प्रियंकाको जन्मदिनको दिनमा यी दुईले अदालतमा पुगेर कानुनी रूपमा श्रीमान श्रीमती बनेको घोषणा गरेका थिए। अदालतमा विवाह गर्न जाँदा रातो सारीमा सजिएकी प्रियंकालाई आयुष्मानले माला लगाइदिएपछि प्रियंकाले पनि आयुष्मानलाई माला लगाइदिएकी थिइन्। यसरी आधिकारिक रूपमा श्रीमान श्रीमती बनेको यो जोडीले त्यसको भोलिपल्ट विवाहको प्रक्रिया पूरा गरेको थियो। भोलिपल्ट आयुष्मान बाजागाजा र जन्तीसहित प्रियंकालाई लिन विवाहस्थल पुगेका थिए। भारतीय विवाहमा हुने जस्तो पहिरनमा सजिएका दुलाहा पक्षका जन्तीलाई स्वागत गरेर प्रियंकाको परिवारले कन्यादान गरेको थियो। यसरी अग्नि वरिपरि 7 फेरा लगाएर 7 जन्म सँगै रहने कसम खाएर प्रियंका र आयुष्मानले लगन गाँठो कसेका थिए। दुलहा र दुलहाका भाइ आशीर्वाद दुवै शेरवानीमा सजिएका थिए। पहिरन र विवाह स्थलको सजावटले उनीहरूले भारतीय पद्धति अनुसार विवाह गरेको जस्तो देखिएको छ। विवाह अघि यो जोडीले भव्य रूपमा मेहेन्दी कार्यक्रम पनि आयोजना गरेको थियो। मेहेन्दी कार्यक्रममा दुलहा दुलहीलाई मेहेन्दी तथा अन्य सौन्दर्य प्रसाधनले सजावट गर्ने चलन आजकल नेपालमा पनि प्रचलित भए पनि यो एक भारतीय संस्कृति हो।
त्यस्तै आजकल हुनेवाला दुलाहा दुलहीले साथी सङ्गीहरूसँग मिलेर नाचगान गरेर भव्य रूपमा मनाउने सङ्गीत समारोह पनि विदेशी संस्कृति नै हो। आयुष्मान र प्रियङ्काले मेहेन्दी र सङ्गीत कार्यक्रमका साथसाथै नेपाली मौलिक सांस्कृतिक परम्परा सुपारी पुर्याउने कार्यक्रम पनि गरेका थिए। दुलहा र दुलही पक्षले सगुनसहित विवाह कार्यक्रमको बारेमा जानकारी दिने यो कार्यक्रम पनि प्रियङ्का र आयुष्मानले भव्यताका साथ सम्पन्न गरेका थिए।
अब हेर्नु न।
यी वैवाहिक कार्यक्रमहरूभन्दा अघि प्रियङ्काले आफ्ना 5 जना साथीहरूलाई लिएर ब्राइडल सावर अर्थात् ब्याचलरेट पार्टी आयोजना गरेकी थिइन् थाइल्यान्डमा। त्यस्तै आयुष्मानले पनि त्यस्तै पार्टी आयोजना गरेका थिए पोखरामा। त्यसपछि प्रियङ्का र आयुष्मानले छमछमी नाचेका थिए सङ्गीत कार्यक्रममा। आयुष्मानले सुपारी पुर्याउने कार्यक्रममा बाजा गाजासहित भव्य रूपमा प्रियङ्काको घर पुगेका थिए। आयुष्मान र प्रियङ्काको पहिरन विशेष डिजाइन गरेर बनाइएको थियो। भारतीय नवाब जस्तो देखिने सो ड्रेसमा उनले टोपी लगाएर नेपालीपन थपेका थिए। गत वर्ष टिकोटालो गरेर यही वर्ष असारमा विवाह गर्ने तयारी गरेका प्रियङ्का र आयुष्मानले त्यसबेला विवाह गर्न नमिलेको हुनाले अहिले 8 महिनापछि विवाह गरेका हुन्। सबैभन्दा पहिला फिल्म कथा काठमाडौँको सेटमा नजिकिएका उनीहरूबीच त्यही बेलादेखि प्रेम सुरु भएको थियो। त्यसपछि उनीहरू सधैँ सँगै देखिने गर्दथे। कथा काठमाडौँपछि प्रियङ्का र आयुष्मानले चङ्गाचेट र प्रेम दिवस नाम गरेका फिल्महरूमा पनि सँगै काम गरेका थिए।
प्रियङ्का आफैमा चाहिँ मलाई एउटा यस्तो आइकन लाग्छ जसले चाहिँ जिन्दगीलाई नै मात खुवाइदिने टाइपको पर्सनालिटी छ कि उसको। So I salute to her and I'm really really proud and happy for her. Nepal जस्तो
प्रेम सफल भएको महसुस लागेको छ। दुईजनालाई एकदमै congratulations, happy married life and both of you अझै करियरमा पनि त्यत्तिकै सक्सेसफुल होस्। मैले चाहिँ प्रियङ्कालाई एकदम नजिकबाट चिन्ने भएको भएर प्रियङ्का एकदम खुलेर जिउने, खुलेर माया गर्ने, जे पनि निर्धक्कसँग कसैसँग नडराइकन।
विवाहकै बेलुका एक भव्य रिसेप्सन पार्टी आयोजना गरिएको थियो, जसमा सिने क्षेत्रका प्राय सबैलाई निमन्त्रणा गरिएको थियो। यसरी झन्डै 2 वर्ष 10 तहका विभिन्न कार्यक्रम गरेर प्रियङ्का र आयुष्मानले विवाह गरेका छन्, श्रीमान श्रीमती बनेका छन्। यो विवाह यज्ञमा भने जस्तै 7 जुनीसम्म बाँधिरहोस्, धेरै धेरै शुभकामना छ। यो विवाहको बारेमा तपाईँको धारणा कमेन्टमा लेख्नुहोला। धन्यवाद।